दर्शकवृन्द, यो सुरुङ्गा नगरपालिका वार्ड नम्बर 8 मलहनमा हो। 2 साता अघि यही घरमा कन्तलाल चौधरीको डाका समूहबाट हत्या गरियो। दर्जनौंको संख्यामा आएका डाकाहरूले श्रीमतीलाई कुटपिट गरे, दाजुभाइलाई कुटपिट गरे, सुन चाँदी गरगहना लुटे, तर अन्तमा जाने बेलामा यो घरको मूल मान्छे जो परिवारका सहारा थिए कन्तलाल चौधरीलाई गोली मारी हत्या गरियो।
उहाँको भाइ हो, भाइलाई डाका समूह।
गो आब के फोन करतौ गो? गो बोलियो ने सुनलियो गो बाबू गो, हमर बाबू के दे गे दे गो गो दे कैले दे।
हमरा पहिले हमर श्रीमानके नहि उठा कऽ हमरे पहिले मारै छलै। हमर श्रीमान एतऽसँ दौड़लै जे हमर बेटीके नाम छै मंजुला कुमारी। हँ मंजुला मम्मी, कथी भेलौ? तऽ हमर लग जाइयो नहि देलकै, तऽ आब एतै अथी करि देलकै, गोली मारि देलकै हमर श्रीमानके।
हत्या गरेको 2 साता बितिसकेको छ। दर्शकवृन्द, यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरीको युनिटहरू छन् जो यो मलहनमा र घटनास्थलभन्दा 500 मिटरको दूरीमा, तर घटना घटिसक्दा उहाँहरू बेखबर बनेका थिए।
अब काम कर पर्दैन।
जुन किसिमले घरमा घटना घटेको छ यो सप्तरी प्रहरीको लागि चुनौती हो। मध्य प्रदेशका प्रहरी प्रमुख डीआईजी उमा प्रसाद चतुर्वेदी घरमै आएर एक साताभित्र अपराधीलाई पक्रिने प्रतिबद्धता जनाएर गएको छ।
त्यहाँ घटना घटेको बेलामा म यो ढलान रोडमा आउँदाखेरि फायरिङ भयो। त्यसपछि यहाँ म आएपछि पुलिस ऊ दाइ र उसलाई बिरिरहेको देखेँ। अनि त्यसपछि त्यो डाकाले एउटा बन्दुक लिएर गोली टिपेर बन्दुकमा भर्दै थियो। अनि मैले देख्दाखेरि मेरो त होस हवास पनि उड्यो। मलाई
अस्वाभाविक रूपले घटेको छ। यसप्रति हामीलाई धेरै दुःख लागेको छ र पुलिस प्रहरी लागेको छु भन्छ, गरिरहेको छु भन्छ। इभेन गृहमन्त्रीज्यू पनि आउँछु भन्नुभएको थियो, तर आउन सक्नु भएन। डिआइजी साहबको पनि सवारी भयो, आउनुभयो र एसपी साहब त डेली नै आउनुहुन्छ। यही अब अपराधीलाई कसरी समात्नुपर्छ, हामीले दिएको क्लुहरू उहाँले तुरुन्तै फलोअप गरिराख्नुपर्छ। जसलाई जसलाई जहाँ जहाँबाट उठाउनु पर्ने हो उठाइराख्नु भएको छ।
हजुर, प्रहरीले डाकाहरूलाई समात्न सकेका छैन, केही गर्न सकेका छैन, तर आफ्नै घरमा, हाम्रो आफ्नै घरमा उनीहरूले झगडा खोजी निजी घर सर्च गरी सबै सामानहरू लगेर राखेका छ।
सप्तरीका प्रहरी प्रमुख एसपी ढकेन्द्र खतिवडा दिनहुँ यो घरमा आउँछ र हामी 99% घटना नजिक पुगिसकेका छौँ, छिट्टै नै अपराधीले समात्छौँ भनिरहँदा अहिलेसम्म अपराधी पक्राउ परेको छैन। ढाढस मात्रै दिने काम परेको छ र यो परिवारमा मलहम लगाउने त धेरै आउँछ, तर पीडा खेप्नु परेको छ आफन्त र यो परिवारका सदस्यहरूले मात्रै। तर सुरक्षा चुनौती बढिरहँदा सप्तरीमा दिन प्रतिदिन अपराध बढिरहेको छ, तस्करी बढिरहेको छ, तर स्थानीय प्रशासनलाई के भन्ने, ममता भन्ने कि के भन्ने हो? राज्य गम्भीर बनोस् र कन्तलाल चौधरीको हत्यारालाई चाँडोभन्दा चाँडो कानुनी कटघरामा उभ्याओस्, यति मात्रै हाम्रो कामना छ यो सरकारलाई। एभी न्युज खबरका लागि वैद्यनाथ यादव, मलहनमा, सप्तरी।